यो बनिनु त बनिँदैछ, तर के बनिँदैछ भन्ने कुरो भयो क्या। रमाइलोको पहिले कस्तो तातोमा।
Emang bab Nabi.
Hello guys, what's up, welcome back to my another vlog. अनि तपाईँहरूले हिजोको मेरो भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु क्या, त अटो डब भएछ क्या, कस्तो गिदी लाग्यो, कस्तो खाले त खोइ कुन भाषा, हिन्दी जस्तो लाग्छ, अलिक कस्तो कस्तो भाषा थियो क्या, अनि कस्तो गिदी लाग्यो क्या मलाई चाहिँ अनेस्टली भन्दा। तर अब त्यो भइहाल्यो, फेरि डिलिट गरेर अपलोड गर्नु भने पनि खोइ के हुने होला भनेर गरिनँ, त्यो जस्ताको त्यस्तो छोडेँ। So for this time I'm supporting Brazil, for this time भन्दा पनि always I'm supporting Brazil, but यसपालि चाहिँ नेमारको लास्ट वर्ल्ड कप हो नि त, त्यही भएर अति नै ढिट खाले नै सपोर्टिङ। पहिले पहिलेको वर्ल्ड कपमा म जर्सी किन्दिनँ थिएँ क्या, तर यसपालि चाहिँ मैले जर्सी किन्यो भन्दा पनि एज अ गिफ्ट मैले पाएको हो, नपाएको भए पनि म किन्ने नै वाला थिएँ क्या। अलिकति झापा गर्मी गर्मी छ, म चाहिँ अघि नै उठेर फ्रेस नुहाइधुवाइ गरेर फ्रेस भएको। सो अब खाना खान जान्छु। खाना खानु चाहिँ कति बज्यो अहिले चाहिँ 12 समथिङ भइसक्यो। सो अब म किचन जान्छु, के कसो पाएको छ उता गएर हेरौँला। तर सबैजना खाएर अहिले रेस्ट टाइम पनि भइसक्यो अरूको चाहिँ, मेरो चाहिँ अब खाना खाने टाइम। के भयो मेरो बोजू?
नखाइछु भन्छ।
भात अब खाने। के हेर्नुहुँदैछ? एज अलवेज बोजूको फेभरेट यो भियतनामिजहरूले काम गरेको देखाउँदो रहेछ, बोजूले त्यही हेर्नुहुन्छ खालि, होइन बोजू?
काम गरेको।
काम गरेको हेर्नु मजा आउँछ।
आउँछ।
तपाईँले खाना खानुभयो?
हजुर।
खाना खानुभयो?
म त खाना त यति छिटो होइन, अघि पो खान्छु त।
ल ल, राति म्यासेज गरेको थिएँ मैले,
म त पानी कत्रो परोस् 9 9:30मै सुतिसकेँ हिजो।
भोक लागेर कल गरेको क्या, किचनमा के छ कि झिकेर खाऊँ भनेर, तर उठाइनस्, के गर्नु?
कत्रो पानी पऱ्यो अनि तपाईँकोतिर परेन?
ए मेरोतिर परेर पनि मलाई त थाहा नै हुँदैन, मेरो कोठा त्यस्तै हाल्छ नि त।
भुइँचालो आएको छ भन्नुभयो अस्ति हिजोभन्दा अगाडि।
कहिले? अह, केही पनि थाहा भएन। अनि न अस्ति भुइँचालो आएको थाहा पाएँ, न हिजो पानी परेको होइन नि, गड्याङ गुडुङ गरेको चाहिँ थाहा पाएँ, पानी परेको त त्यस्तो साउन्डै आउँदैन, यो धेरै माथि भएर होला मेरो कोठा। ल गाइस, आज चाहिँ तरकारी के अरे यो मुन्टा मात्र रहेछ, अनि अचार रहेछ, अनि दही रहेछ। तर मलाई चाहिँ फ्रिजमा हेरेको यो मटर देखेँ, सो अब थाहा छैन यो कस्तो म बनाउँछु, तर मैले चाहिँ अलिकति अर्कै खाले सोचेँ क्या बनाउने। सुरुमा यो मटरलाई यसो फ्राई गरेर माथिबाट अन्डा हालिदिनु पऱ्यो, कस्तो हुँदो रहेछ। के भयो, लाइन गयो कि के भयो, किन के भयो, आफै अफ हुन्छ त, यस्तो पनि हुन्छ माखाला। तर यसले गर्दा मेरो साउन्ड चाहिँ जस्तो सुनिरह होला यार, जेसुकै होस् तेल लगाइदिउँ। त्यसले त धेरै रहेछ, ल धेरै खानु पनि हुँदैन त्यो। यो पानी नै पानी छ नि त, कस्तो पड्किन्छ होला, हातमा उछिटिन्छ होला। उछिटियोस् अलिअलि, उछिन्दा के हुँदैन। ल यति नै हालिदिउँ मटर। यस्तो रेसिपी चाहिँ तपाईँहरू ट्राई नगर्नु होला, यो याक्थुम्बा कुसालाई मात्र ट्राई गर्छौँ। ओइ चमक दिने नमक हालिदिउँ, अन्डामा हाल्दिनँ, जति हाले यसबाटै हालेँ। यो बनिनु त बनिँदैछ, तर के बनिँदैछ भन्ने कुरो भयो क्या। तेल नभएर होला सबै कस्तो डढो हो। अब के गर्नुपर्छ थाहा छ केटा, अब यसलाई म फ्लिप गर्न सक्दिनँ किनकि तेल छैन, सबै टाँस्यो। अब यसलाई गर्नुपर्छ यस्तो यस्तो, यत्तिकै उसमै मात्र पाके जस्तो भयो क्या यो। तेल थोरै हुनु भने गाह्रो, अल्छी गऱ्यो भने यस्तै हुन्छ केटा। तर अल्छी भनेको चिज गर्नै हुँदैन। अल्छी भने यसलाई फ्लिप गरेर खाँदा कस्तो मजा आउँछ होला यार। अब यस्तै यो रेसिपी चाहिँ अरूले ट्राई नगर्नु होला, यो के रेसिपी हो मलाई पनि थाहा छैन। आत्थामा झेक्ने मोमो डेन्जर टाँसिएछ यार। ओए ल मेरो रेडी भयो, के चाहिँ रेडी भयो थाहा छैन, तर रेडी चाहिँ भयो। गर्मीमा दहीमै खानुको फेरि मजै बेग्लै छ क्या, दहीमै चाहिँ गर्मीमा खानै पर्छ। ल ओभर गर्मी पनि भयो, गर्मी पनि छ नि। यो चाहिँ मेरो खाना, अब दहीसँग खाइदिउँ ल। कस्तो भएछ टेस्ट ट्राई गर्छु ला, कस्तो उछिटेको। मलाई चाहिँ चोक्टा चोक्टा मनपर्छ क्या, त्यही भएर यसरी चोक्टा झिक्छु। मेरो खाने टाइम चाहिँ यस्तै हुन्छ, घरि 12 बज्छ घरि 1 बज्छ, यस्तै छ। अहिले छोचो ल छोचो गरौँ, ट्राई गरौँ ल। चियर्स।
अन्डा पनि मिठो हुन्छ। यसो छ, कम्प्लिट हाफ बोइल त होइन, तर म हाफ बोइल पनि मलाई, सरी, बोइल होइन, यो फ्राई हो। म हाफ पनि सही लाग्छ होइन, हाफ फ्राई, स्पेसली करेन्टसँग खाँदा चाहिँ। ल केटाकेटी हो, अघि मैले खानासाना खाएँ अनि माथि आएँ। अनि कोठामा एक दुईवटा काम थियो, एक दुईवटा काम सकाएँ। त्यस पछाडि भोइस ओभर गरेँ, एडिट सिडिट गरेर अहिले सकाउँदा यताउता गर्दै बेलुकाको 4:30 5 बजिसक्यो होइन। अब चाहिँ अरू त देखाउनलाई केही छैन, यस्तो डेली भ्लग बनाउँदा केही देखाउनलाई केही पनि हुँदैन रहेछ। त्यही भएर अब म किचन जान्छु, खाजा खान्छु। सधैँ त म खाजा खाँदिनँ थिएँ, तर आज चाहिँ खानलाई केही खाऊँ भनेर सोच्दैछु। सो किचनमा के छ कसो छ त्यति बेला उतै गएर हेरौँला अनि उतै गएर खाउँला। बास्त के हो, ढोका खोलिदिउँ। मेरो दुध चाहिँ यहाँ छ, I mean कुन हो त यो? हो दुध यहीँ छ जस्तो छ दुध चाहिँ, यही होला दुध। यसलाई तताऊँ अब। पहिले चाहिँ म धेरै नै दुध पिउँथेँ कि, आजकल चाहिँ पिउनु छोडेको, आजकल चाहिँ म पिउनु छोडेको छु। मेबी अब धेरै पछि एकैचोटि धेरै पिउँदा छेर्छु कि क्या हो जस्तो लाग्दैछ मलाई। एकैचोटि के गर्दैछस्? चला चला, फोन चला, मै गर्छु। लु हाँसिस खुब मसिलो, यो मस्काइहाल्नु, आइज आइज, लु यो मस्काइदे। कस्तो खालको छ होइन, यो पोखाल्नु त पऱ्यो नि त यहाँ दुध अब उमाल्नलाई। हेर केटाकेटी हो, म खाने काम मात्र होइन, भाँडा माझ्ने काम पनि गर्छु है घरमा। म यसरी भाँडा पनि माझ्छु, खाना पनि पकाउँछु। अलिक बिस्तारोमा तपाईँहरूलाई म रेसिपीहरूको पनि भिडियोहरू बनाइदिन्छु ल। त्यस्तो स्पेसल त बनाउँदिनँ, तर अलिअलि मासु बनाउनु चाहिँ अलिअलि मजा आउँछ। अनि कहिलेकाहीँ घरमा कोही नभएको बेला, I mean एक्लै भएको बेला बनाएर खान्छु आफै। ल यस्तै हो केटा मान्छे त यसरी अब यस्तो यस्तोमा कहाँ कहाँ पुसिने, यसरी नै पुसिन्छ पानी चाहिँ। ल टिलिक्कै टल्कायो आम्मामा, यतिको टिलिक त लडतरी कसैले टल्काउँदैन होला। अस्ट्रेलियामा गयो भने त मलाई त डेन्जर डेन्जर राख्छ होला भाँडा माझ्नेमा। अब यो साउन्ड आएपछि यसको साउन्डै सुनिँदैन। अब यो एक गिलास कसरी नाप्ने यो दुध? अरू बोजूको अरे एक गिलास तिम्रो भन्नु हुँदै थियो। अब हेरौँ है, आफै अन्दाज गरेर। र पनि यो त दुध त फाट्यो कि क्या हो, यस यति नै खान्छु। आजकल चाहिँ गर्मीले गर्दा धेरै दुध फाट्दै रहेछ क्या। हिजो त झन् तताइदिएर राखिदिनु भएको रहेछ खान्छ भनेर, बिहान तताइदिएको दिउँसोतिर त पुरै त्यो दही जस्तो बनिसकेको थियो क्या। त्यही भएर गर्मीले गर्दा होला, ओभर डेन्जर पनि गर्मी छ नि त, दुध डेन्जर फाट्ने रहेछ त्यसो, अनि अथवा ऊ भइहाल्ने रहेछ क्या। त्यही भएर दुध चाहिँ फ्रिजमा राखेको। आज पनि खासै त्यस्तो जस ऊ जस्तो त भर्खर ल्याइदिएको जस्तो त देखेको छैन, तर अलिकति राम्रो नै छ। ल अब चाहिँ डेन्जर उम्लिनु थाल्यो है। पहिले चाहिँ बाजे बोजूले चाहिँ यसरी नै ऊ गर्नुहुन्थ्यो क्या, उम्लिँदा टक्क भएर चलाउने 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 कि त आगो तान्ने गर्नुहुन्थ्यो नि त। अब यो मैले चलाएँ चलाएँ चलाएँ, अब अलिकति गाह्रो भने टक्क ग्यास सानो पार्ने। सानो भयो ग्यास, अलिकति सानो भयो म अघिको भन्दा, अझै भएन भने अझै सानो पार्ने। अब सुकेको होइन होइन, अलिक म चाहिँ धेरै उमालेर खान्छु कि, बाक्लो खानु मलाई मजा लाग्छ क्या, पातलो भन्दा नि बाक्लो दुध खानुको मजा नै बेग्लै हुन्छ क्या। लु फाइनली हाम्रो दुध पनि रेडी भयो। अब यस्तो गरौँ। रमाइलो पहिले कस्तो तातो माछा। टक्क अब दुध खाऊँ, दुधसँग चाहिँ ब्रेड, यो बोजूको होला सायद। बोजू यो खानुभयो अघि ब्रेड? ब्रेड खानुभयो? खानुभएको? ल म पनि यसो खाइदिएँ जस्तो गर्छु अब यो ब्रेड चाहिँ दुधसँग चोबेर। स्पेसली दुध त यत्तिकै पिउनु मन थियो, तर मेरो यसरी नखाएको धेरै भयो क्या, धेरै बेसी खाँदा मेरो ऊ हुन्छ भनेर क्या, पखाला चल्छ भनेर। किन यति पन्यालो यार यो दुध? घरमा यस्तो लाग्दैन, यो त कति पन्यालो यो दुध यार।
छ्या त होइन, तर लास्ट पनालो रहेछ, दुधको स्वादै छैन। यस्तो ल्याइदिन्छ त बाजेले। यो तरिकाको पनालो दुध हो भने त गाह्रो हुन्छ यार केटा हो। कति पनालो हो दुध त आम्मो। यो ब्रेडसँग चोपेर खान्छ मजा आउँछ। म खासै यसरी त खाँदिनँ केटाकेटी हो, तर आज त यसो त्यो भएर खाइदिएको। आम्मामा एलर्जी, गर्मीको एलर्जी मलाई कस्तो निस्किरहेको छ, डेन्जर गर्मी। मलाई चाहिँ किन यति साह्रो एलर्जी निस्केको क्या यो गर्मीको, मलाई त्यही कुरो अचम्म लाग्छ कि कति निस्किन्छ कि जहिले निस्किन्छ यार। मजा आयो दुध पिउन चाहिँ, धेरै पछि पिएको। गर्मीमा तातो तातो दुध पिउनुको फेरि मजै छुट्टै छ क्या। गर्मी चाहिँ भयो। जर्सी चाहिँ के हो भनेर पटक पटक भनिराख्नुपर्छ जस्तो लाग्दैन है मैले। बोजू चाहिँ मस्त बसेर टिभी हेर्नु हुँदो रहेछ। एज अलवेज बोजूले टिभीमा हेर्ने चाहिँ यस्तै हो। के छ बोजू अनि खबर?
राम्रै छ।
राम्रै छ अहिलेसम्म? कति वर्ष पुग्नुभयो?
कति भन्नु, 91।
91।
92।
बोजूको चस्मा त खतरा छ नि होइन?
है।
स्विट 16 भन्नु अरे। लिम्बू भाषामा एक दुईवटा केही भनिदिनु त।
लिम्बू भाषामा त्यो लिम्बू होइन रहेछ भन्छन् है तिमीहरूले पछि।
तपाईँ भन्नु न एक दुईवटा के भनिदिनु लिम्बू भाषामा।
थेमा बाप्ना बे के भन्नु र, के भन्नु र भनेको।
जे भन्नु न, अरू केही, अरू के भन्नु केही।
काम आक्रब
को कोले बुझ्यो त लिम्बू भाषा कमेन्टमा भन्नु होला। ल अब हेर्नु ल, म साउन्ड ठुलो पारिदिन्छु गएको म। अब याक्थुम भाषा पाङलाङ त अलिकति आउँदैन नि त बानी नभएर। बुझ्नु चाहिँ बुझ्छु नि, फेरि तपाईँको नातिले बुझ्छ नि, त्यो बोल्नु नआए पनि बुझ्नु चाहिँ बुझ्छु म, बुझ्नुभयो? बुझ्नु चाहिँ बुझ्छु, बोल्नु चाहिँ आउँदैन। अब के गर्नु त, यस्तै छ। मैले त बिर्सेछु कि म त डेली भ्लग बनाउँदैछु भनेर, त्यही भएर म त त्यो बेलुकाको अरू केही खिच्नै बिर्सेछु। अनि मैले खाना चाहिँ अघि नै खाइसकेँ क्या। अनि अहिले चाहिँ बज्यो, देख्न सक्नुहुन्छ 10:50। अनि मलाई चाहिँ हिजो राति ओभरै नाइट क्रेभिङ भएको थियो, राति ओभरै भोक लागेको थियो क्या, के खाउँ के खाउँ के खाउँ है। अनि त्यही भएर आज चाहिँ मैले त्यस्तै हुन्छ होला भनेर गेस what, अघि नै आलु चप र पकौडा लिएको थिएँ। अनि यो चाउचाउ चाहिँ घरमै थियो। अब यसलाई कम्बो बनाएर खाऊँ कस्तो हुँदो रहेछ, let's try it. मेरो भिडियो धेरै जसो हेर्नुहुन्छ भने तपाईँलाई थाहा होला म चाहिँ कति अब्सेस छु भनेर यसरी कम्बो बनाएर खानलाई। आज चाहिँ यसको कम्बो ट्राई गरौँ। ल केटा हो, म चाहिँ थ्याचक्कै बसेँ। अनि सुरुमा चाहिँ चाउचाउ फोरौँ। आजकल यस्तै हुँदैछ हौ। चाउचाउ त एभरग्रिन दामी हो त अहिले। डिस्टर्ब हुन्छ भनेर फ्यान नचलाएको कस्तो गर्मी भयो। यो चाहिँ पकौडा, चाउचाउ कम्बो बनाउनलाई चाहिँ झरायो, यहीँ हालिदिन्छु म। अचार चाहिँ हालिदिनु भएन रहेछ यार। त्यो नाइट क्रेभिङ आलु चप पनि छ हामीसँग, यसलाई पनि हालिदिउँ। फुल त नबनाऊँ अहिलेलाई। कताकुटी होस् न उयोहरू पनि। मसला पनि हालिदिउँ, इन्ट्रेस्टिङ।
होइन त कमिला आउँछ होला। अहिले घरमाथि माथि कमिला चढ्न थालेको छ यार, कस्तो गीत लाग्छ। घरवालाले कमिला आएको थाहा पायो भने चाहिँ मैले यस्तो गरेर मार्छ मलाई। डेन्जर। मेरो भ्लगमा देख्नु होला त बोजू कस्तो डेन्जर हुन्छ। बोजूले त कमिला देख्नै सक्दैन। ल गाइस, यो चाहिँ मेरो कम्बो हो, जहाँ चाहिँ पकौडा, चाउचाउ अनि आलुचप। आलुचपको चाहिँ छैन, मसला पनि लाग्छ। हेरौँ कस्तो हुँदो रहेछ। मिठो हुँदो रहेछ, मजा हुँदो रहेछ। अझ यो पकौडाहरू सेलायो क्या, नसेलाएको भए झन् मजा आउँथ्यो। मजा। चाउचाउ पनि ल्याऊँ। पुखाउने माछा। अनि यहाँ चाहिँ मैले दही हालेको छु क्या, दही र पानी मिसाएको छु, चिसो पानी। यसलाई चाहिँ घोलेर सेक गरेर खानुपर्ने हुन्छ। मजा आयो। यो कम्बोसँग चिसो दही पानीलाई मही पानी बनाएको खानु नै मजा छ। ल आजलाई यति नै। अब यो आनन्दले मस्त बसेर खान्छु फाइन खोलेर। ल आजलाई यस्तै भयो, एकदमै ऱ्यान्डम भयो, त्यस्तो केही पनि विशेष थिएन। तर यदि तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएको छ भने thank you so much मन मुटु सबैबाट। आजलाई यति नै, thank you so much for watching. भोलि भेटौँला, सी you tomorrow.